नमस्ते सबैजनालाई। आज सोमबारको दिन बजार चाहिँ -12.84 अङ्कको चाहिँ गिरावट भएको छ। आज चाहिँ त्यस्तो धेरै पेनिक रूपमा बजार झरेन र 2676.15मा चाहिँ आज क्लोजिङ भएको छ। हेर्नु त बजार चाहिँ के भयो त, 11 बजेपछि एउटा टप बनाएको थियो। बजार खुलेपछि एउटा यो 2710को लेभल चाहिँ एउटा लगभग 9-10को लेभल एउटा टप बनाएको थियो। तर त्यसपछि चाहिँ के गर्यो त, यो टपलाई ब्रेक गर्न सकेन। त्यसपछि lower high lower low lower high lower low बनाउँदै चाहिँ बजार चाहिँ -12 अङ्कको गिरावट भएको छ। एउटा नर्मल करेक्सन आएको छ। र एकचोटि हामी सेक्टर वाइज हेर्दाखेरि चाहिँ ब्याङ्किङ सेक्टर रातो छ, डेभलपमेन्ट ब्याङ्क रातो छ, फाइनेन्स केही लेभलमा ग्रिन छ, होटेल एन्ड टुरिज्म रातै छ, हाइड्रो पावर पनि रातो छ, इन्भेस्टमेन्ट केही लेभलमा ग्रिन छ, लाइफ इन्सुरेन्स रातो छ, म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ ग्रिन छ, माइक्रो फाइनेन्स पनि रातो छ, म्युचुअल फन्ड ग्रिन छ, नन लाइफ पनि आज रातो छ, अदर इन्डेक्स पनि केही लेभलमा ग्रिन रहेछ र ट्रेडिङ इन्डेक्स आज रातो रहेछ। Other sector, manufacturing and processing, investment र फाइनेन्स ग्रिन रहेछ भने अरू सबै सेक्टर चाहिँ आज रातोमा क्लोजिङ भएको छ। र आजको टप गेनरमा हेरौँ है त, इएनएल एकदमै लो क्याप छ, यो टप गेनरमा रहेछ। त्यसै गरी एमएल, बिएसएल, एनआरएन, एसडिएल, समाज, पिएफएल, बिएफसी, त्यसै गरी जोशी, एसएमबी यिनीहरू चाहिँ आजको टप गेनरमा रहेछ भने आजको टप लुजरमा चाहिँ एसएमएफबिएस, केकेएससी, एलआइसिएन, एसएमएच, एनएफएस, बिपिसिएल, एसएमएचएल, एमएलबिएस, आइएलबिएस यिनीहरू चाहिँ आजको टप लुजरमा रहेछ भने आजको टप टर्नओभरमा चाहिँ एनआरएन, एसडिएल, जोशी, जेएफएल, एलआइसिएन, युएमआरएच, आरएफपिएल, बिएफसी, केकेएससी र एमडिबी यिनीहरू चाहिँ आजको टप टर्नओभरमा रहेछ भने आजको टप भोल्युममा चाहिँ एनआरएन, जोशी, एसडिएल, एकेजेसिएल, युएमएचएल, केबिएल, केकेएससी, युएमआरएच र एसएचएल सिल यिनीहरू चाहिँ आजको टप भोल्युममा रहेछ भने आजको टप ट्रान्जेक्सनमा चाहिँ SDL, Joshi, HRL, NRN, Dolti, NFS, JFL, LICN, BFC र केकेएससी यिनीहरू चाहिँ आजको टप ट्रान्जेक्सनमा रहेछ भने आज 5 अर्ब 62 करोडभन्दा माथि कारोबार आएको छ। एकदमै थोरै भएको छ आजको टर्नओभर चाहिँ र 92वटा कम्पनी चाहिँ आज बढेको रहेछ भने 138वटा कम्पनी चाहिँ आज घटेको रहेछ र 13वटा चाहिँ आज अनचेन्ज भएको रहेछ है त। अब हामी जाउँ ओभरअल नेप्सेतिर। नेप्सेमा हेर्नु त हाम्रो एउटा स्ट्रङ सपोर्ट जोन भनेको चाहिँ एउटा 2660को लेभल छ। अब 2700को रेन्जलाई चाहिँ के गर्यो त, ब्रेकडाउन गर्यो। मैले तपाईँहरूलाई हिजोको भिडियोमा के भनेको थिएँ भन्दाखेरि 50% चाहिँ तपाईँहरूले 2700 ब्रेक भएपछि सेल गर्नु होला भनेको थिएँ र हामीले ग्रुपतिर पनि 2700को लेभललाई चाहिँ ब्रेकडाउन भएपछि तपाईँलाई 50% चाहिँ क्यासमा बस्नु होला भनेर भनेको थिएँ र बजारमा एउटा 2660को एउटा स्ट्रङ सपोर्ट छ। यो जोनलाई ब्रेकडाउन गऱ्यो भने हामी फेरि 50% पनि 50%मा 30% एक्जिट गर्ने भनेर हामीले त्यो एउटा प्लान बनाइरहेको थियौँ। तर के भयो त, 2660को लेभलमा आज टच गरेर जस्ट 2660को लेभलमा टच गरेर चाहिँ फर्किन खोजेको छ। बजार हेर्नु त लगभग 4 दिन चाहिँ रेड क्यान्डल बनिसकेको छ। अब पक्कै पनि भोलिबाट फर्किने चान्स एकदमै धेरै छ। आजको क्यान्डल भनेको एउटा स्पिनिङ टप टाइपको क्यान्डल बनाएको छ। स्पिनिङ टप माथि पनि गएन तल पनि गएन र केही लेभलमा थोरै नर्मल करेक्सन आएको देखिन्छ र एउटा स्पिनिङ टप टाइपको क्यान्डल बनाएको छ। र भोल्युम हेर्नु त, भोल्युम के भयो त, 4 दिन लगातार कम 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 हुँदै गएको छ। बजार झर्दाखेरि भोल्युम कम आउनु भनेको चाहिँ त्यसलाई हामीले एउटा राम्रै पक्ष मान्न सकिन्छ। अब भोलिबाट एउटा बाउन्स ब्याक लियो भने चाहिँ बजारमा भोल्युम के लेभलमा योभन्दा बढ्यो भने चाहिँ फेरि हामी एउटा पोजिटिभ हुन सक्छौँ। भोल्युम बढ्दाखेरि, बजार बढ्दाखेरि भोल्युम बढ्नु भनेको चाहिँ हामी त्यसलाई पोजिटिभ मान्न सक्छौँ। र हाम्रो एउटा स्ट्रङ रेजिस्टेन्स भनेको यही 2780देखि 2800को रेन्ज छ। यही रेन्जबाट पहिला यहाँनिर एउटा रेजिस्टेन्स बनायो, यहाँ पनि एउटा स्ट्रङ सपोर्ट रेजिस्टेन्स बनायो, यहाँ पनि रेजिस्टेन्स बनायो, यो जोनमा पनि रेजिस्टेन्स बनायो र यहाँ पनि यही अहिले पनि यही लेभलमा गएर रेजिस्टेन्स बनायो र बजार केही लेभलमा करेक्सन आयो र 4 दिन भयो लगातार रेड क्यान्डल बनेको थियो। हिजो चाहिँ एउटा राजनीतिक घटनाक्रमले चाहिँ बजारलाई झारेको थियो र आज चाहिँ नर्मल करेक्सन -12 अङ्कको चाहिँ आज गिरावट भएको छ। यसलाई हामी नर्मलै मान्न सक्छौँ र हाम्रो एउटा स्ट्रङ सपोर्ट जोन 2660को लेभलबाट चाहिँ फर्किन खोजेको जस्तो देखिन्छ। यो एउटा लो छ, यदि यो लोलाई पनि ब्रेकडाउन गर्यो भने नेप्सेले फेरि एउटा लोवर लो बनाउन थाल्छ, त्यो भयो भने चाहिँ अलिक रिस्क हुनसक्छ बजारमा र यो जोनबाट चाहिँ पक्कै पनि फर्किनै पर्छ भन्ने चाहिँ हामीले एउटा आशा राख्नेछौँ। र स्ट्रङ रेजिस्टेन्स भनेको चाहिँ हाम्रो यही 2780देखि 2800को लेभलमा छ। त्यसै गरी हामी एकचोटि 1 आवरको चार्टमा हेरौँ है त। 1 आवरको चार्टमा हेर्दाखेरि यो 1 आवरको क्यान्डल हो। हेर्नु त 1 आवरको क्यान्डलमा के भएको छ त, बजार यहाँसम्म एउटा करेक्सन आयो, आरएसआई कहाँसम्म आयो त लगभग 30देखि 35को लेभल यहाँसम्म आरएसआई आयो र एउटा राम्रो मुभ आयो। हेर्नु त यहाँबाट के भयो त, एउटा राम्रो मुभ आयो। त्यसपछि फेरि बजारमा एउटा सेलिङ प्रेसर आयो र फेरि आरएसआई कहाँ आयो त, लगभग यही 28देखि 30को रेन्जमा। हेर्नु त 28देखि 30को रेन्जमा आयो, फेरि एउटा राम्रै मुभ आयो। हेर्नु त यहाँबाट फेरि के भयो त, एउटा राम्रो र्याली आयो, राम्रो मुभ आयो। फेरि यहाँबाट एकदमै पेनिक फल आयो र अहिले के छ त, आरएसआई 30 भन्दा पनि मुनि आइसकेको छ र यस्तो एउटा डब्लु टाइपको आरएसआई बन्न गएको छ र अहिले पनि यहीँबाट चाहिँ यसरी फर्किने चान्स चाहिँ एकदमै धेरै हुनेछ। किन भन्दाखेरि आरएसआईमा पनि के भयो त, पहिला पनि के भयो त, यही जोनबाट आरएसआई लगभग 30को रेन्ज अथवा 35को रेन्जबाट बाउन्स ब्याक भएको थियो र फेरि पनि यही रेन्जमा आयो। यही रेन्जमा आउँदाखेरि आरएसआई कहाँ आयो त, लगभग 32-33को रेन्ज अथवा 31को रेन्जमा आरएसआई आयो र फेरि यहीँबाट बाउन्स ब्याक भयो र अहिले पनि आरएसआई त्योभन्दा पनि लोमा आएको छ। लगभग यो कतिमा आयो त भन्दाखेरि 27को लेभलमा आएर चाहिँ फर्किन खोजेको छ। र आज 1 आवरको क्यान्डल हेरौँ है त। 1 आवरको आज लास्टको क्यान्डल हेर्दाखेरि एउटा स्ट्रङ ह्यामर क्यान्डल बनाएको छ। 1 आवरको चार्टमा चाहिँ एउटा स्ट्रङ ह्यामर क्यान्डल बनेको छ। हेर्नु त यो के भयो त, एउटा स्ट्रङ ह्यामर क्यान्डल। आज बजार चाहिँ 1 आवरको चार्टमा चारवटा क्यान्डल हुन्छ। 1 डेको चार्टमा चाहिँ चारवटा क्यान्डलमा चाहिँ तिनवटा क्यान्डलमा चाहिँ भोल्युम नर्मल आएको छ भने लास्टको एउटा ह्यामर क्यान्डलमा चाहिँ भोल्युम एउटा एकदमै एग्रेसिभ आएको छ। तिनवटा क्यान्डलभन्दा यो लास्टको भोल्युम चाहिँ एकदमै राम्रो आएको छ र बजार चाहिँ अब चाहिँ फर्किने हो कि भनेर हामीले एउटा एजम्सन राख्न सक्छौँ। र पहिलाको हिस्ट्री हेर्दाखेरि पनि यही जोन, यो जोन भनेको 30को लेभलबाट बाउन्स ब्याक आयो र यहाँ पनि एउटा 30देखि 32को रेन्जबाट बाउन्स ब्याक आयो र अहिले पनि यही रेन्जबाट चाहिँ बाउन्स ब्याक आउँछ भन्ने चाहिँ हामीले एउटा एक्सपेक्टेसन राख्न सक्छौँ र पक्कै पनि भोलि बजारले एउटा बाउन्स ब्याक गर्नेछ भनेर चाहिँ हामी एउटा आशा राख्न सक्छौँ है त। त्यसै गरी हामी बोलिङ्गर ब्यान्ड र एमएसिडी पनि लगाएर हेरौँ है त। यसलाई डेमा लिएर जाउँ। डेमा लिएर जाँदाखेरि हामी एकचोटि बोलिङ्गर ब्यान्ड लगाएर हेरौँ है त। बोलिङ्गर ब्यान्ड लगाएर हेरौँ। बोलिङ्गर ब्यान्ड लगाएर हेर्दाखेरि लोवर ब्यान्ड यो 2660को लेभललाई टच गरेर फर्किन खोजेको जस्तो देखिन्छ। मिडल ब्यान्ड 2726को लेभल छ र अप्पर ब्यान्ड भनेको हाम्रो यही रेजिस्टेन्स लेभल 2790 2800को रेन्जमा हाम्रो एउटा अप्पर ब्यान्ड छ र भोलि यही रेन्जबाट फर्क्यो भने चाहिँ बजारले एउटा लय समात्ने छ भनेर हामीले एउटा आशा राख्न सक्छौँ। त्यसै गरी हामी एमएसिडीमा हेरौँ। एमएसिडीले हिजो नै सेल सिग्नल दिएको थियो र आज पनि सेल सिग्नल दिएको छ। हिस्टोग्राम बार झन् स्ट्रङ हुँदै गएको छ। एमएसिडीबाट हामी नेगेटिभ हुन सक्छौँ है त। त्यसै गरी हामी इचिमो क्लाउडबाट हेरौँ है त एकचोटि। इचिमो क्लाउडबाट हेर्दाखेरि कन्भर्जन लाइनभन्दा पनि क्यान्डल तल आयो, बेस लाइनभन्दा पनि तल आयो, तर यो क्लाउडभन्दा तल आउनु भएन, क्लाउडभन्दा माथिबाटै फर्क्यो भने यसबाट पनि हामी पोजिटिभ हुन सक्छौँ। र सर्ट टर्मको लागि हामी नेगेटिभ भए पनि फ्युचर यसले ग्रिन नै देखाइसकेको छ। पक्कै पनि बजारले एउटा राम्रो र्याली समात्दैछ भनेर हामीले एउटा एक्सपेक्टेसन राख्न सक्छौँ र भोलिबाट बजार पक्कै पनि फर्किने चान्स एकदम धेरै हुनेछ है त। र हामी एकचोटि टप 10 ब्रोकरहरूमध्ये के कति बाई गरेको रहेछ, आज सेल गरेको रहेछ हेरौँ है त। जस्तै 58ले आज सेल गरेको रहेछ, 42ले बाई गरेको रहेछ, 45ले आज सेल गरेको रहेछ, 34ले पनि बाई गरेको रहेछ, 57ले आज सेल गरेको रहेछ, 49ले आज सेल गरेको रहेछ, 56ले आज सेल गरेको रहेछ, 38ले पनि आज सेल गरेको रहेछ, 39ले आज बाई गरेको रहेछ र 62ले आज सेल गरेको रहेछ। टप 10 ब्रोकरहरूमध्ये एउटा दुईवटा तिनवटा मात्र ब्रोकरले बाई गरेको रहेछ भने एउटा दुईवटा तिनवटा मात्र ब्रोकरले बाई गरेको रहेछ भने सातवटा ब्रोकरले चाहिँ आज सेल गरेको रहेछ र आज चाहिँ डिमान्डभन्दा सप्लाई पक्ष चाहिँ धेरै रहेछ भनेर चाहिँ हामी यहाँबाट हेर्न सक्छौँ। र आज त्यस्तो एग्रेसिभ बाई 39को थोरै बाई रहेछ, त्यस्तो धेरै एग्रेसिभ बाई हामी देख्दैनौँ। र यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने हाम्रो यो विजय स्मार्ट ट्रेडर्सलाई सब्सक्राइब गरिदिनु होला र तपाईँहरूलाई कुनै पनि स्क्रिप्टको बारेमा सोध्न मन छ भने चाहिँ हाम्रो यो भिडियोको तल कमेन्ट गर्न सक्नुहुन्छ। र यदि तपाईँहरू हामीसँगै बसेर बजार टाइममा कारोबार गर्न चाहनुहुन्छ भने चाहिँ यो मेरो वाट्सएप अथवा टेलिग्राम नम्बर हो 9811240193। यसमा तपाईँहरूले डाइरेक्ट म्यासेज अथवा कल गर्न सक्नुहुन्छ र हाम्रो ग्रुपको बारेमा बुझ्न सक्नुहुन्छ। 9811240193। यसमा तपाईँले मलाई कल अथवा टेलिग्राम अथवा वाट्सएपमा डाइरेक्ट म्यासेज गर्न सक्नुहुन्छ र हामीसँगै बसेर कारोबार गर्नुहुन्छ भने यसमा कल गर्नु होला है त। त्यसै गरी तपाईँहरू नयाँ हुनुहुन्छ भने पक्कै पनि हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला र कुनै पनि सेक्टर अथवा कुनै पनि स्क्रिप्टको बारेमा सोध्न मन छ भने पनि तपाईँहरूले यो भिडियोमा कमेन्ट गर्नुहोला र त्यसको रिप्लाई चाहिँ हामी भोलि बजार हेरेर गर्नेछौँ है त। त्यसै गरी तपाईँहरूलाई मैले केही वाच लिस्टहरू लिएर आएको छु, एकचोटि वाच लिस्टतिर जाउँ है त। जस्तै आरएजिसिएल मैले अस्ति पनि भनेको थिएँ, आरएजिसिएलमा के भएको छ भन्दाखेरि एउटा कप एन्ड ह्यान्डल प्याटर्न बनाएको छ। हेर्नु त यहाँनिर एउटा के बनायो त, एउटा स्ट्रङ रेजिस्टेन्स बनायो, यहाँनिर गयो एउटा स्ट्रङ रेजिस्टेन्स बनायो, फेरि यहाँबाट फल आयो र यो स्ट्रङ रेजिस्टेन्सलाई चाहिँ के गर्यो त, यसरी ब्रेकआउट गर्यो र अहिले फेरि रिटेस्ट गर्न आएको छ। र भोल्युम बजार यो आरएजिसिएल घट्दाखेरि हेर्नु त बजार लगभग 4-5 दिन भयो लगातार घटेको छ, तर यो यही रेन्जमा खेलिरहेको छ र भोल्युम पनि एकदमै थोरै थोरै आएको छ र यसलाई रिटेस्ट गर्न आएको जस्तो देखिन्छ। तपाईँले 480तिर यसलाई बाइको लागि हेर्न सक्नुहुन्छ। यसको टार्गेट भनेको सिधै यसलाई रिटेस्ट गरेर माथि जाने चान्स एकदमै धेरै हुनेछ। तपाईँले यसलाई 480को रेन्जतिर बाइको लागि हेर्न सक्नुहुन्छ। यसको टार्गेट भनेको सिधै 564, 565को टार्गेट तपाईँले फर्स्ट टार्गेट चाहिँ आरएजिसिएलमा राख्न सक्नुहुन्छ है त। त्यसै गरी अर्को रहेको छ एमकेएससी।
माया खोला हेर्नु त बजार लगभग 4 दिन भयो लगातार घटेको, तर यो के भएको छ त यही रेन्जमा खेलिरहेको छ र यसमा चाहिँ एकदमै एकुमुलेसन भएको छ। हेर्नु त एकदमै एकुमुलेसन भएको देख्छौँ हामी, एकुमुलेसन डिस्ट्रिब्युसनबाट पनि एकुमुलेसन भएको छ र हामीले यसको फ्लोर सिट हेर्दाखेरि पनि एमकेएससी चाहिँ एकुमुलेसन भएको हामीले देख्न सक्छौँ। यही रेन्जमा हेर्नु त 4-5 दिन भयो यही रेन्जमा खेलिरहेको छ। तपाईँले यसलाई 480 भन्दा माथि अथवा 500को रेन्जमा बाईको लागि हेर्न सक्नुहुन्छ। यसको टार्गेट भनेको तपाईँहरूले सिधै यसको 600देखि 650को रेन्ज चाहिँ तपाईँले यसको टार्गेट राख्न सक्नुहुन्छ है त। लगभग यो रेन्जसम्म तपाईँले टार्गेट राख्न सक्नुहुन्छ है त। एमकेएससी भयो। त्यसै गरी अर्को रहेको छ युएमएचएल। युएमएचएलमा आज एउटा राम्रो मुभ आएको छ, थोरै केही लेभलमा बजार घट्दा पनि यो बढेको छ र यो हाम्रो पहेँलो ट्रेन्ड लाइन हेर्नु त पहेँलो ट्रेन्ड लाइन भनेको चाहिँ एउटा स्ट्रङ ट्रेन्ड लाइन हो। यो पहेँलो ट्रेन्ड लाइनबाट युएमएचएल यसरी एउटा राम्रो मुभ आयो, फेरि यही च्यानलबाट एउटा राम्रो मुभ आयो र अहिले पनि यही ट्रेन्ड लाइन यो पहेँलो ट्रेन्ड लाइनभन्दा मुनि जान खोजेको छैन र आज एउटा भोल्युम पनि एकदमै राम्रो आएको छ। तपाईँले युएमएचएललाई यही 345 50 40को रेन्जमा बाई गर्न सक्नुहुन्छ र यसको टार्गेट भनेको सिधै तपाईँले 460को चाहिँ टार्गेट राख्न सक्नुहुन्छ। तपाईँले युएमएचएललाई पनि वाचलिस्टको रूपमा राख्न सक्नुहुन्छ। यो भिडियोको आधारमा सेयर कारोबार नगर्नुहोला, सेयर बजार जोखिमको क्षेत्र हो है त। त्यसै गरी हामी तपाईँले हिजोको भिडियोमा जुन कमेन्ट गर्नुभएको थियो त्यसको एकचोटि हामी रिप्लाईतिर हेरौँ है त। गुड एनालाइसिस सर भन्नुभएको छ, thank you so much Jagdish sir. MDB and IGI भन्नुभएको छ, एकदमै राम्रो। एमडिबी एकदम राम्रो छ यो, तपाईँले यसलाई पार्सियली इन्ट्रीको लागि हेर्न सक्नुहुन्छ। एमडिबीको एउटा स्ट्रङ सपोर्ट जोन भनेको चाहिँ यो रेन्ज भनेको एउटा स्ट्रङ सपोर्ट जोन हो। यही रेन्जबाट चाहिँ लगभग लगभग फर्किन खोजेको छ। तपाईँले यसलाई चाहिँ 740देखि 50भन्दा माथि बस्नुजेलसम्म चाहिँ होल्ड गर्नु होला। यसको टार्गेट भनेको चाहिँ जुन यो यसको पहिलाको हाई छ 825को चाहिँ यसको टार्गेट हुनेछ है त। आइजिआई पनि यही रेन्जमा खेलिरहेको छ। हेर्नु त यो एउटा स्ट्रङ सपोर्ट जोन छ, यही रेन्जमा छ आइजिआई, एकदमै धेरै झरिसकेको छ माथिबाट। यसलाई तपाईँले पार्सियल इन्ट्रीको लागि हेर्न सक्नुहुन्छ है त। आइजिआई एकदमै राम्रो छ, पार्सियल इन्ट्रीको लागि हेर्न सक्नुहुन्छ। नमस्ते सर, एमएससिएलको एनालाइसिस गरिदिनु न प्लिज भन्नुभएको छ। एमएचसिएल मोलुङ हाइड्रो पावर एमएससिएल हेर्नु त एमएससिएल भनेको चाहिँ एउटा 500को रेन्जसम्म एउटा रिटेस्ट गर्न आउन सक्छ, एउटा कप एन्ड ह्यान्डल टाइपको प्याटर्न बनाएको छ र यसलाई ब्रेकआउट गरेपछि एकचोटि रिटेस्ट आउन गरेर आउने चान्स एकदमै धेरै हुनेछ र रिटेस्ट गर्न पक्कै पनि आउनेछ, किनकि जुन यो पहिलाको एउटा स्ट्रङ रेजिस्टेन्स लेभल थियो यसलाई यो जुन अहिले चाहिँ यो लेभललाई चाहिँ ब्रेकआउट गरेको छ र यसलाई चाहिँ यसरी रिटेस्ट गरेर आएर 500को रेन्जमा रिटेस्ट गर्न आएर यहाँनिर चाहिँ एउटा बेस्ट बाइङ हुनसक्छ र यसरी तपाईँले 700को चाहिँ टार्गेट राख्न सक्नुहुन्छ एमएससिएललाई होल्ड गर्नुलाई त। गुड इन्फर्मेसन विजय सर, एनएमएफबिएसको एनालाइसिस र अहिले किन्दा कस्तो होला भन्नुभएको छ। एनएमएफबिएस भन्नुभएको छ, एनएमएफबिएस हेर्नु त एनएमएफबिएस चाहिँ एउटा यो स्ट्रङ सपोर्ट जोन छ यो लेभल। तपाईँले 1300को एउटा स्टप लस राखेर यसलाई पार्सियल इन्ट्रीको लागि हेर्न सक्नुहुन्छ है त। एनएमएफबिएस ठिकै ठाउँमा छ है सर। एमएससिएल सेलिङ टार्गेट भन्नुभएको छ, मैले एमएससिएलको भर्खरै भनिहालेँ। पिआरएफएल एन्ड एसएमजेसीको बाई एरिया कति होला सर भन्नुभएको छ। पिआरओएफएल एन्ड एसएमजेसी, पिआरओएफएल हेर्नु त पिआरओएफएल यदि यो रेन्ज भनेको अहिले एउटा स्ट्रङ सपोर्ट जोनमै छ, यो रेन्जतिर, यही रेन्जतिर तपाईँले पिआरएफएललाई पार्सियली इन्ट्रीको लागि हेर्न सक्नुहुन्छ। अहिलेको रेन्ज भनेको तपाईँले एउटा स्ट्रङ सपोर्ट जोनमै छ, तपाईँले पार्सियली इन्ट्रीको लागि हेर्न सक्नुहुन्छ। स्टप लस एकदम टाइट राखेर तपाईँले 430को एउटा स्टप लस राखेर यो रेन्जमा बाइको लागि हेर्न सक्नुहुन्छ है त। पिआरएफएल यसको टार्गेट, फर्स्ट टार्गेट भनेको चाहिँ 760को चाहिँ तपाईँले टार्गेट राख्न सक्नुहुन्छ है त। एसएमजेसी भन्नुभएको छ, सगरमाथा जलविद्युत एसएमजेसी पनि एउटा स्ट्रङ सपोर्टकै नजिक छ। यो लेभल 525को रेन्जतिर आयो भने तपाईँले बाइको लागि हेर्न सक्नुहुन्छ। 525देखि 30को रेन्ज यही एउटा स्ट्रङ सपोर्ट जोन छ। 525 30देखि 35को रेन्ज, यही रेन्जसम्म तपाईँले बाइको लागि हेर्न सक्नुहुन्छ है त। विजय सर नमस्ते, युएमएचएल बाई गर्यो सर, के होला एनालाइसिस र ब्रोकर होल्डिङ र एकुमुलेसन छ या डिस्क्रिप्सन के छ भन्नु। युएमएचएल भन्नुभयो तपाईँले, मैले आज पनि वाच लिस्ट युएमएचएल नै दिएको छु। युएमएचएलमा ब्रोकर होल्डिङ एकदमै राम्रो छ, त्यही भएर मैले तपाईँहरूलाई वाच लिस्ट दिएको हो। यसलाई बाईको लागि हेर्न सक्नुहुन्छ है त, वाच लिस्टको रूपमा राख्नु होला। आइसिएफसी 800को बाई छ, के गर्ने सर भन्नुभएको छ। आइसिएफसी हेरौँ है त, आइसिएफसी 800को बाई छ भन्नुभएको छ। आइसिएफसी अब तपाईँले यो चाहिँ कहाँसम्म आउन सक्छ भन्दाखेरि यो रेन्जसम्म आउन सक्ने चान्स एकदमै धेरै छ। 680को रेन्जसम्म आउन सक्छ। 680भन्दा माथि बस्नुजेलसम्म चाहिँ होल्ड गर्नु होला है त। 680भन्दा माथि बस्नुजेलसम्म होल्ड गर्नु होला। यसमा भोल्युम एकदमै थोरै आएको छ, यसमा मुभ आयो भने एकदमै राम्रो मुभ आउने चान्स, फाइनेन्समा मुभ आयो भने यसमा राम्रो मुभ आउनेछ। 680भन्दा माथि बस्नुजेलसम्म चाहिँ तपाईँले होल्ड गर्नु होला है त।
सर नमस्ते, आरएसडिसी होल्ड अर सेल भन्नुभएको छ। आरएसडिसी तपाईँले यो रेन्जसम्म होल्ड गर्नु होला। यो रेन्ज भनेको 700को लेभल, 700देखि 710भन्दा माथि बस्नेसम्म चाहिँ आरएसडिसी होल्ड गर्नु होला त। 700देखि 710भन्दा माथि बस्नेसम्म चाहिँ आरएसडिसी होल्ड गर्नु होला त। एलआइसिएन के गर्ने अब भन्नुभएको छ। एलआइसिएन लाइफ इन्सुरेन्स, एलआइसिएनले हेर्नु त यो एउटा स्ट्रङ रेजिस्टेन्स लेभल थियो, यसलाई ब्रेकडाउन गरेको छ र एलआइसिएन चाहिँ अब यो लेभलसम्म आउने चान्स एकदमै धेरै छ है त। यो एउटा स्ट्रङ सपोर्ट जोन छ, लगभग 1240को रेन्जसम्म आउन सक्छ। भोलि 1240 अथवा 1230को लेभलसम्म आएर माथि जाने चान्स एकदमै धेरै हुनेछ है त एलआइसिएन। एसडब्लु दिनुहोस् न सर भन्नुभएको छ। एसडब्लु अब के दिने सर, अब के दिउँ त तब हजुरलाई कमेन्ट गर्नु होला। ब्रोकर एनालाइसिस गर्नु न, तपाईँलाई कुन स्क्रिप्टहरूको के कति ब्रोकरहरूले के कति बाई गरेको छ, सबभन्दा धेरै कुन कुन ब्रोकरले बाई गरेको छ त्यो कमेन्ट गर्नु होला। त्यसको हामी टेक्निकल एनालाइसिस गर्नेछौँ र सबैजनाले बाई गर्नेछौँ है त। र आजको कमेन्ट यति नै रहेछ। फेरि पनि तपाईँलाई कुनै पनि स्क्रिप्टको बारेमा सोध्न मन छ भने चाहिँ हाम्रो यो विजय स्मार्ट ट्रेडर्सलाई सब्सक्राइब गरिदिनु होला र तपाईँहरूलाई नयाँ हुनुहुन्छ भने पक्कै पनि सब्सक्राइब गरिदिनु होला र तपाईँहरूलाई डेली वाचलिस्टहरू र सेक्टर एनालाइसिस, नेप्से एनालाइसिसको भिडियोहरू डेली आउनेछ। पक्कै पनि तपाईँहरूलाई एकदमै हेल्पफुल हुनेछ र तपाईँहरूले जुन कमेन्ट गर्नुहुन्छ त्यो कमेन्टहरूले चाहिँ हामीलाई एकदमै ऊर्जा मिल्नेछ र अझै भिडियो बनाउनको लागि एकदमै प्रेरणा मिल्नेछ। त्यसै गरी त्यसैले चाहिँ सबैजनाले कमेन्ट गरिदिनु होला र एकचोटि हामी फेरि पनि तपाईँहरूलाई हामीसँगै बसेर बजार टाइममा कारोबार गर्न चाहनुहुन्छ भने चाहिँ 9811240193 यो मेरो वाट्सएप अथवा टेलिग्राम नम्बर हो। यसमा तपाईँहरूले म्यासेज अथवा डाइरेक्ट कल गरेर बुझ्न सक्नुहुन्छ र हामीसँगै बसेर कारोबार गर्न सक्नुहुन्छ है त। र एकचोटि हामी फेरि नेप्सेको एनालाइसिस त मैले भनिहालेँ, हाम्रो एउटा स्ट्रङ सपोर्ट जुन छ, जति बेच्नुभयो बेच्नुभयो, अब चाहिँ तपाईँहरूले बेच्नभन्दा पनि 2660भन्दा माथि बस्नेसम्म चाहिँ होल्ड गर्नु होला। र यदि भोलिबाट यहीँबाट बाउन्स ब्याक भयो भने फेरि हामीले हामीसँग जुन जुन खातामा स्टकहरू छ त्यही स्टकहरूलाई चाहिँ हामीले इन्टरडे अथवा त्यही स्टकहरूलाई एभरेजको लागि हामी हेर्नेछौँ र 2660भन्दा माथि बस्नेसम्म चाहिँ हामी होल्ड गर्नेछौँ है त। त्यसै गरी हामी ब्याङ्किङ सेक्टर हेरौँ है त। ब्याङ्किङ सेक्टरले चाहिँ के गरेको छ भन्दाखेरि एउटा स्ट्रङ यो सपोर्ट जोन छ, यसलाई चाहिँ ब्रेकडाउन गरेको छ। हेर्नु त, ब्रेकडाउन गरेको जस्तो देखिन्छ। अब यो ब्रेकडाउन हो कि फेक आउट हो, ब्रेकडाउन हो कि फेक आउट हो, यो भोलिको बजारले डिसाइड गर्छ। यदि भोलि यो आज एउटा स्पिनिङ टपको क्यान्डल बनेको छ, यो स्पिनिङ टपको हाई भनेको 1425को लेभल छ, 1425लाई ब्रेकआउट गर्यो भने चाहिँ बल्ल ब्याङ्किङ सेक्टरमा एउटा मुभ आउने देखिन्छ। हेरौँ ब्याङ्किङ सेक्टरले कस्तो रियाक्ट गर्छ। जबसम्म ब्याङ्किङ सेक्टर बढ्दैन तबसम्म ब्याङ्किङ सेक्टरमा मुभ के अरे नेप्सेमा मुभ आउन एकदमै गाह्रो हुनेछ है त। त्यसै गरी हामी हाइड्रो हेरौँ। हाइड्रो पावर पनि एउटा स्ट्रङ सपोर्ट जोन हेर्नु त, यो एउटा स्ट्रङ सपोर्ट जोन हो। अहिलेसम्म यो रेन्जलाई चाहिँ ब्रेकडाउन गरेको छैन। यो रेन्जलाई ब्रेकडाउन गर्यो भने नेप्से हाइड्रो पावरमा पनि एउटा राम्रै करेक्सन आउने देखिन्छ। यो रेन्जभन्दा माथि बस्नुन्जेलसम्म चाहिँ 3490भन्दा माथि बस्नुन्जेलसम्म चाहिँ हामी होल्डै गर्नेछौँ है त। त्यसै गरी फाइनान्स इन्डेक्स हेरौँ है त। फाइनान्स इन्डेक्सले चाहिँ आज के बनाएको छ त, एउटा डोजी अथवा स्पिनिङ टपै बनाएको छ। हिजो एउटा रेड क्यान्डल बनायो, आज एउटा डोजी बनायो, भोलि एउटा ग्रिन बनायो भने एउटा मर्निङ स्टार भ्यालिड हुनेछ। हिजोको हाईलाई यो एउटा 3371को लेभललाई चाहिँ ब्रेकआउट गर्यो भने एउटा मर्निङ स्टार भ्यालिड हुनेछ। त्यसको लागि चाहिँ 3370को लेभल चाहिँ ब्रेकआउट गर्यो भने बल्ल हामी फाइनान्स इन्डेक्समा इन्ट्रीको लागि बेस्ट हुनेछ। अथवा फाइनान्स इन्डेक्समा पनि एकदमै राम्रो करेक्सन आएको छ र सपोर्टको नजिक नजिक छ। हेर्नु त, फाइनान्स इन्डेक्स पनि एउटा यो सपोर्ट जोनको चाहिँ के छ त, नजिक नजिकबाट चाहिँ फर्किन खोजेको छ। फाइनान्स इन्डेक्सले यो आजको डोजीको हाईलाई ब्रेकआउट गर्यो भने हामी फेरि फाइनान्स इन्डेक्समा पनि पार्सियल इन्ट्रीको लागि हेर्न सक्छौँ है त। त्यसै गरी हामी डेभलपमेन्ट ब्याङ्क हेरौँ है त। डेभलपमेन्ट ब्याङ्क हेर्नु त एक दिन, दुई दिन, तिन दिन, चार दिन, पाँच दिन, 6 दिन लगातार रेड क्यान्डल बनेको छ र भोल्युम पनि एकदमै कम आएको छ। डेभलपमेन्ट ब्याङ्कमा पनि तपाईँहरूले केही लेभलमा इन्ट्रीको लागि जेबिबिएल, साइन, जिबिबिएल, एमडिबी, मितेरी डेभलपमेन्ट ब्याङ्क यस्ता स्टकहरूलाई चाहिँ तपाईँले वाचलिस्टको रूपमा राख्न सक्नुहुन्छ। डेभलपमेन्ट ब्याङ्कमा मुभ आयो भने सिधै यो 3-4 दिनको क्यान्डललाई सिधै एउटै क्यान्डलले खाइदिने चान्स एकदम धेरै हुनेछ। तपाईँहरू डेभलपमेन्ट ब्याङ्कलाई पनि हेर्न सक्नुहुन्छ। त्यसै गरी हामी माइक्रो हेरौँ। माइक्रोमा पनि एकदमै राम्रो करेक्सन आएको छ र माइक्रो पनि एउटा स्ट्रङ सपोर्ट जोनको नजिक छ। यो रेन्ज, यही रेन्ज हो एउटा स्ट्रङ सपोर्ट जोन, यही रेन्जबाट चाहिँ फर्किन खोजेको जस्तो गरेको छ। हेरौँ भोलिको बजारले कस्तो डिसाइड गर्छ है त। सेक्टर वाइज हेर्दा पनि लगभग लगभग सबै सपोर्ट जोनकै नजिक छ। पक्कै पनि बजारले चाहिँ एउटा र्याली समात्नेछ भन्ने हामी एउटा आशा राख्नेछौँ। किन भन्दाखेरि 4 दिन भयो लगातार बजार झरेको, कहिले पनि बजार चाहिँ सधैँ झर्ने मात्र हुँदैन, केही लेभलमा एउटा सानो बाउन्स ब्याक पनि आउन सक्ने चान्स हुनेछ। यदि 2780लाई ब्रेकआउट गरेन भने यसपालि फेरि हामीलाई एउटा सेलिङ अपर्च्युनिटी पक्कै पनि दिनेछ। 2750-60को रेन्जसम्म गएर चाहिँ फेरि यो रेन्जलाई ब्रेकआउट गरेन भने फेरि लोवर हाई बनाएर चाहिँ बजार तल झर्ने चान्स एकदम धेरै हुनेछ। हेरौँ बजारले कस्तो रियाक्ट गर्छ। यस्तो हुने चान्स एकदमै धेरै छ। यसरी गयो, यसरी यहाँ आयो, फेरि माथि गयो, फेरि तल आयो, फेरि माथि गयो र फेरि अहिले तल आयो र यो पहेँलो जोनलाई यसरी ब्रेकआउट गरेर यसरी रिटेस्ट गरेर चाहिँ यसरी माथि जाने चान्स पनि धेरै हुन्छ। र यदि यो पहेँलो लाइनलाई चाहिँ ब्रेकआउट गरेन, यो रेन्जबाट चाहिँ यसरी यहाँसम्म पुगेर फेरि यसरी तल झर्ने चान्स पनि एकदमै धेरै हुनेछ। बजार हो, कसैलाई पनि थाहा हुँदैन कहाँबाट के हुन्छ भन्ने कुरा। हामीले एउटा टेक्निकल एनालाइसिस हेरेर चाहिँ एउटा सपोर्ट रेजिस्टेन्स ट्रेन्ड लाइनहरू तान्ने हो र 2660बाट भोलि फर्क्यो भने चाहिँ हाम्रो एउटा स्ट्रङ रेजिस्टेन्स भनेको 2780को रेन्ज हुनेछ। यो लेभललाई ब्रेकआउट गऱ्यो भने अझै बजार स्ट्रङ हुनेछ। यहाँ नपुग्दै बजार फर्क्यो भने हामी एउटा सेलिङ अपर्च्युनिटी सम्झेर चाहिँ सेलको लागि हेर्नेछौँ। र आजको लागि भिडियो यति नै। तपाईँहरूलाई मेरो भिडियो कस्तो लाग्यो पक्कै पनि कमेन्ट गरिदिनु होला, लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु होला। हामी फेरि भोलिको बजार हेरेर भेट्नेछौँ। आजलाई यति नै। हस्त, नमस्ते।